चलायो
डट बाइक जस्तै छैन भने कस्तो स्मुथ, अलि त्यो अर्कै बाइकको हाई सिसी चला जस्तो क्या, 300-400 सिसीको चला जस्तो, नर्मल बाइक जस्तो क्या।
के जस्तो लाग्यो? अनि 250 भन्थाने हो त तिमीले? अनि 300 हो।
250 होइन र 300 हो।
त्यसै एउटाले मुर्गा हानेर बाइक बेचे होइन रहेछ यसलाई। ओके,
हान्या पनि कसले फेरि नाम भनिदिउँ, केही हुँदैन नि।
नाम के हुँदैन
हाम्रो राजकुमार दादाले हाने अरे उहाँलाई मुर्गा, त्यही भएर अलिकति
है, त्यस्तो गर्नुहुन्न नि है। यदि तपाईँहरूको बजेट 8 देखि 9 लाख छ भने चाहिँ this will be the best dirt bike for you. हेर्नु होला यो भिडियो। खुब बाइक भेट्छु भन्ने चाहिँ कुरा गरेँ मेरो दिदीले त्यो र यो बाइकमा।
यो त घोडा चढा जस्तै हुन्छ त मम्मी।
यो बाइकलाई स्टार्ट गर्न एक्सिलेटर र त्यो सेल्फ हानेर गिजी गिजी गरिरहनु पर्दैन, त्यो स्टार्ट बटन मात्रै ट्याक्क यसरी ट्याक्क थिचेपछि भुर्र हुन्छ है त।
उडाइदिनु न त दाइ यहाँ एकपल्ट पत्ता।
All set to roll. Hello, namaste beautiful people, welcome back to our channel Speed Ramiko Thapa. सबैलाई च्यानलमा स्वागत छ। नेक्स्ट डे नेक्स्ट भ्लग। चस्मा लगाइदिउँ, पूर्ण राई जस्तो देख्छ अरे क्या चस्मा लगाउँदा, कसै कसैले भनेको। स्वर त झन् बब्बाल छ अरे, बबालै छ अरे। र त्यही भएर म चाहिँ चस्मा लाउँदिनँ, मेरो स्वर राम्रो छैन मलाई थाहा छ। सो त्यही हो गाइस, आज आरएमजेड पुऱ्याउने दिन। हिजो अस्ति हामी काठमाडौँ फर्केको भिडियो हेरिहाल्नुभयो होला, कस्तो लाग्यो? Hope you enjoy the vlog है। यो सिरिजमा साथ दिनुभएकोमा धेरै धेरै छ धन्यवाद। सो नेक्स्ट सिरिजमा नेक्स्ट बाइक लिएर आउँदैछु, अर्को एउटा डट बाइक लिएर आउँदैछु। थाहा हुन्छ कि हुँदैन तपाईँहरूलाई, यसो कमेन्ट गर्नु होला। हिन्ट्सको लागि चाहिँ मेरो इन्स्टाग्राममा फलो गर्नुपर्ने हुन्छ, त्यो भनेपछि तपाईँलाई अलिकति थाहा हुन्छ है त कुन बाइक आउँदैछ भनेर रिभ्यूको लागि। सो त्यो बाइकमा कस्तो खालको रिभ्यू चाहिन्छ कमेन्ट गर्नु होला, अथवा मलाई डाइरेक्ट इन्स्टाग्राममा मेसेज गर्नु सक्नुहुन्छ कस्तो खालको टेस्ट गर्दाखेरि फरक नपर्ने हिसाबले। ल तपाईँलाई आरएमजेड कस्तो लाग्यो है त्यो पनि कमेन्ट गर्नु होला, मेरो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला। ओभरअल एकदम आरएमजेड पनि राम्रो लाग्यो, मेरो भिडियो पनि राम्रो लाग्यो भने भिडियो खोल्नुपर्छ लाइक बटन थिच्न चाहिँ नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अब हामी डाइरेक्ट बाइकमा भेट्नुपर्छ है त। त्यो बाइक पुऱ्याउनु जानु लाग्यो, बाइक त जस्तो दिएको त्यस्तै दिनुभयो, सफा सुग्घर त गरिसकेँ हिजो होइन। मम्मीसँग 60 रुपियाँ बचाल्नु स्टार्ट गराउनु होइन, कोही भएन। यो बाइकलाई स्टार्ट गर्न एक्सिलेटर र त्यो सेल्फ हानेर गिजी गिजी गरिरहनु पर्दैन, त्यो स्टार्ट बटन मात्रै ट्याक्क यसरी ट्याक्क थिचेपछि भुर्र हुन्छ है त। ल चढ त हेरौँ। खुब बाइक भेट्छु भन्ने चाहिँ कुरा गरेँ मेरो दिदीले त्यो र यो बाइकमा
यो त घोडा चढा जस्तै हुन्छ त मम्मी।
भेटिनँ। ल है त म लागेँ है। मामा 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 मेरो मामा सब परेवा उडिरह क्या। म एकछिन ब्याङ्कमा काम सकाइहालौँ है त।
उडाइदिनु न त दाइ यहाँ एकपल्ट पत्ता।
उडाइदिनु पऱ्यो रे, उडाइदिइहाल्छु नि गाइजहरू। छे हेलमेट लगाएको कस्तो टाउको दुख्यो मलाई, आइया के मिलेन के मिलेन के मिलेन। म एकछिन यहाँ चौतारा जान्छु, हाम्रो भाइहरूले पनि टेस्ट राइड गर्ने भनेको छ। सोरुम जान लाज लाग्यो अरे, अब म त्यही बाटो हो सोरुम फर्किँदैछु बाइक लिएर। अस्ति पोखराबाट हालेर फुल तेल हालेर आएको, यहाँ चलिरहेछ। हिजो बाइक साइक धुन यताउता हल्का हल्का घुमेँ म। अस्ति त वाइल्ड यो सिआरएफसँग त वाइल्ड रेस खेल्दै आएको, 250 सिआरएफसँग वाइल्डै क्या। र खासै फुटेज त्यति राम्रो आएन, अँध्यारो पनि त्यस्तै। अघिल्लो भिडियोमा हेर्नु भएको छैन भने यहाँ मासतिर आइसकेको छ। एउटा सिरिजै राखिदिएको छु, 4वटा जति भिडियोको हाम्रो पोखरा सिरिज रेस ट्र्याकवाला प्लेलिस्टै बनाइदिएको छु, यतातिर हेर्नु होला त्यो प्लेलिस्ट पनि। Do check it out guys. भने त्यस्तै हो, यो क्रस फायरले चाहिँ तपाईँको पैसा कसरी बचाउन सक्छ थाहा छ? एक दुईवटा कुराहरूले, servicing cost, engine repair cost होइन, वायरिङबाट कस्ट बचायो, तपाईँको सर्भिसिङबाट कस्ट बचायो, मेन भनेको फ्युलिङबाट कस्ट बचायो। कसरी भन्नुहुन्छ भने पहिलाको क्रस फायर तपाईँ डे टु डे युज गर्दा 500 रुपियाँको फ्युल हाल्यो भने 500ले अब आयो तपाईँको 3 लिटर होइन, उस्तै पऱ्यो दिनको 1.5 लिटर खाइदिन्थ्यो होइन, 2 दिनमा 500 चैट। यसपालि 1000को हाल्यो भने तपाईँको एक हप्ता टिक्छ क्या, 1000को तेलले एक हप्ता टिक्छ, 1000को तेलले एक हप्ता टिक्छ यसपालिको कुरा गर्नुहुन्छ भने। Like that you can save your money, save your wallet. So तपाईँहरूलाई पनि नजिकैको सोरुम क्रस फायर सोरुम गएर चाहिँ यो टेस्ट राइड गर्नु भन्न चाहन्छु। बाइक एकदम राम्रो छ, बरु अलिकति आग्रह गरेर अब के छ कसो छ सोरुमको टर्म्स एन्ड कन्डिसन त्यो अनुसार फिलअप फर्महरू फिलअप गरेर टेस्ट राइड गरेर हेर्नु होला। बाइक मन पराउनुहुन्छ तपाईँहरूले पनि, अभियसली मन पराउनुहुन्छ जस्तो लाग्छ, किनकि यो प्राइसमा यो पावर होइन, यो क्वालिटीको सस्पेन्सन भएको डर्ट बाइक चाहिँ पाउँदैन। यदि तपाईँहरूको बजेट 8 देखि 9 लाख छ भने चाहिँ this will be the best dirt bike for you. हेर्नु होला यो भिडियो। नभनौँ 8 लाख 9 लाख इन्भेस्ट गरेपछि मान्छेले के खोज्ने हो त? मेन भनेको बाइक बलियो हुनु पऱ्यो क्या, बाइक बलियो हुनु पऱ्यो। अब 3-4 लाखको बाइक किने त होइन नि त, 3-4 लाखको बाइक बनाउन नै सस्तो पर्छ। 8-9 लाखको बाइक बिग्रिँदै नबिग्रोस् क्या सकेसम्म। अब वर्षमा सानोतिनो एक दुईवटा प्रब्लम आयो, मेजर माइनर फरक पर्ने त। कुन बाइक हो यार यो? ओहो हो दामी। तर म चाहिँ तपाईँको सानोतिनो एक एउटा प्रब्लम आयो भने त्यसले चाहिँ म्याटर गर्छ नि त। सो त्यो चाहिँ नहोस् भन्न चाहन्छु म है। मान्छेले इन्भेस्ट गरेपछि त्यति इन्भेस्ट गरेपछि त्यही हेर्ने त हो नि कुराहरू। अर्को भनेको मेन्टेनेन्समा कतिको खर्च आउँछ भन्ने कुरा हो। मेन्टेनेन्स हाई नहोला, एक त फ्युल कन्जप्सन राम्रै छ। मेन भनेको मलाई चाहिँ के लाग्छ, अब एफआई ट्याङ्की छ, तपाईँले बाइक किनेपछि मिनिमम पनि 3 लिटर जस्तो यति आधी जस्तो ट्याङ्की चाहिँ फ्युल हालेर राखेको चाहिँ राम्रो हुन्छ। त्यसले गर्दा तपाईँको एफआई पनि त जोगियो नि त। त्यही हो, दोस्रो नम्बरमा त्यो पनि त्यसरी मेन्टेन गरेर आफ्नो सस्टेन गर्न सक्नुहुन्छ। अनि टाइम टु टाइम सर्भिस गर्ने त्यो त भइहाल्यो। अनि अलिकति लङ हाइवे राइडमा यो डर्ट बाइकको चाहिँ अर्कै हुन्छ है त। तपाईँको एउटा चाहिँ मैले पनि पछि पछुताएको हो, अलिक हल्का लङ हाइवे राइड तपाईँको सर्टेन अमाउन्ट अफ किलोमिटर भनौँ न 2000 जस्तो किलोमिटर, 1500 मिनिमम पनि 1500 किलोमिटरको राइड हानेर आउनुभयो भने त तपाईँको बाटोमा सर्भिसिङ गर्नुपर्ने हुन्छ एउटा, किनकि कन्टिन्यू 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 घोटेको हुन्छ होइन। त्यसले गर्दा बाटोमा एउटा चाहिँ मोबिल र तपाईँले एयर फिल्टर क्लिनअप गरेर हालेको राम्रो हो। अनि उस्तै पऱ्यो भने यसमा एयर फिल्टरहरू त्यति किनिरहनु पर्दैन, अरू बाइकको 600-700 800-900 पर्छ। यसमा एयर फिल्टर एकचोटि किनेपछि तपाईँको वासेबल हो नि त, मल्टिपल अफ युज भने लगभग 1-2 वर्ष 2 वर्षसम्म युज गर्न पाइयो एउटा एयर फिल्टर। त्यसले पनि त तपाईँको कस्ट बचिरहेको छ। अनि लाइफ टाइम सर्भिस त फ्री नै छ, क्रस फायरले दिइरहेको छ, तपाईँको सर्भिस चार्ज पनि बचिरहेको छ। पार्ट्स त अलिअलि लागिहाल्छ होइन। ओए म बिर्सिरहेँ म क्रस फायरमा छु भनेर। बाइक चाहिँ त्यो प्राइसमा वर्थ इटै छ है, त्यो भन्न चाहन्छु। अनि यसमा अप्सन भनेको मोटार र डर्टमा छ। ग्रिन भनेको चाहिँ डर्ट इन्ड्युरो, रेड भनेको चाहिँ मोटार है। यहाँ म एकछिन चौतारो जानुपर्ने छ, हाम्रो रिची रिच भाइहरूलाई भेट्नु छ, रिची रिचहरूलाई। यो कसले हो? एक टेस्ट राइडको 100 रुपियाँ। पेट्रोल सकाएर ल्याऊ ल, सकाएर ल्याऊ न, पोखराबाट हालेको अझै कुदिरह। यता छ, लडाइहाल्छ नि, यता छ होला 2 लिटर जस्तो।
मेरो बाइक त फेरि इन्जिन गयो यसरी।
यो
ग्राफिक्स
फिल गर न पहिला, यो लिनु परेन एक्सिलेटर। के छ रमेश?
ए साइड लाइट चाहिँ क्या सही रहेछ त दाइ।
स्विच अर्कै छ। कुदाएर आऊ अनि फिडब्याक दियो है त मलाई है। सो यस अहिले चाहिँ म चौतारो स्पोर्ट्स बारमा छु। यहाँ चाहिँ आशिष भाइको बार हो है यो, यहाँ बसिरहेको छु। इशान भाइ चाहिँ बाइक कुदाउनु गएको छ, इशान भाइ चाहिँ यता बाइक कुदाउनु गएको छ। सोध्नुपर्छ उसलाई कस्तो लाग्यो, उसको झन् फुल ट्युन 300 सिसी बनाएको छ उसले चाहिँ बाइक। चौतारो रिकन्डिसन त्यही हो।
कस्तो बवाल कुदा होला त, बिजी बाटो छ है, म्या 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 गर्दै कुदा छ। घुमायो घुमायो कुदाएको रे बाटोमा। तिमीले त
गाडी र ठोटल चाहिँ अलिक गाह्रो लाग्यो।
300 कुदाएर होइन? कस्तो लाग्यो?
हजुर,
कस्तो लाग्यो?
टोटल चाहिँ अलिकति साह्रो रहेछ, अरू सबै बवाल छ।
हो सही हो है। ल this is the bike. अब चाहिँ बाइक चाहिँ म एकछिनमा यहाँबाट सोरुम लगेर छोडिदिनु पर्ने हुन्छ। सबैलाई राम्रै लागेको छ, बाइकको रेस्पोन्स चाहिँ राम्रै छ सबै।
रेस्पोन्स राम्रो र यो ठोटल चाहिँ अलिक साह्रो भएर यो पुरानो भएर हो कि
यसलाई मिलाउनु छ होइन होइन, यसमा चाहिँ थ्रोटल बडी युज गरे हुन्छ।
ए
कार्बोरेटरको चाहिँ अर्कै पिनवाला हुन्छ, सफ्ट हुन्छ भने यो चाहिँ थ्रोटल बडी, यसलाई हल्का लुज पनि गर्न मिल्छ चाहियो भने। मोटु भाइ चाहिँ गएको छ यहाँ टेस्ट राइड हान्न, अब उसको आएपछि सानो रिभ्यू लिनु पऱ्यो। चलायो
डट बाइक जस्तै छैन भने कस्तो स्मुथ, अलि त्यो अर्कै बाइकको हाई सिसी चला जस्तो क्या, 300-400 सिसीको चला जस्तो, नर्मल बाइक जस्तो क्या।
के जस्तो लाग्यो? अनि 250 भन्थाने हो त तिमीले? अनि 300 हो।
250 होइन र? 300 हो?
300 हो त अनि बाइकै अनि
हो, म 250 होइन तर डट बाइक जस्तै छैन क्या, हाम्रो जस्तो छैन क्या।
अनि आफै भयो कस्तो
स्मुथ लाग्यो,
अँ
कहाँ राजकुमार दादाको जस्तो हुन्छ त।
मजा आयो नि त जे होस्।
उसलाई दाइ
होइन 250 नै हो है, फेरि मैले जोक हानिदिएको, सबले मलाई ठग्छ भन्दा म चाहिँ ठग्दिनँ है मेरो भाइलाई, किन ठग्नु होइन।
त्यो त उहाँ हो दाइ, मजा आयो दाइ।
ल मजा आयो नि। माइलेज कति दिन्छ अहिले थाहा छ?
क्रसफायरले तिमीलाई यो बाइक गिफ्ट गर्यो, के भन्छौ तिमी आरएम?
ल
thank you भन्छु नि म त, के भन्नु।
यसले माइलेज कति दिन्छ होला? तिम्रो बाइकले कति माइलेज दिन्छ आरएमले?
माइलेज खोइ यादै हुँदैन दाइ, फुल ट्याङ्की हाल्यो दिनभरि कुदायो आयो,
एक दिनै सक्यो।
राइड गयो भने
यसले कति दिन्छ होला?
कति दिन्छ त्यो तपाईँलाई थाहा हुन्छ।
31।
31 दिन्छ।
त्यो भएपछि एक दिन फ्युल हाल्यो भने तिमीले 2 दिन घुम्न पायो नि त अब, होइन त? सो त्यही हो गाइस, अब चाहिँ एकछिन यहाँ खाजा खाएर निस्किनु पर्ला, सोरुम जान्छु। अल्छी पनि लागिरहेको छ, अल्छी लागेको पनि छैन होइन त?
तर
इशान है, इशान भाइ हाम्रो चाइना जाँदैछ
ल छ दाइ, छैन यार।
छिया
डट बाइकको मार्केट खान्छ अरे है केटीले।
हो है भाइ। मैले त्यो सानो एउटा डट बाइक ल्याइदिएँ न बच्चालाई कुदाउन, म मेरो बिहे भएपछि बच्चा पाएपछि छोरो पाउनु कहिले कहिले भोटो सिलाउने अहिले।
ल ल बच्चा पाउनु दाइ, म ल्याइदिन्छु। ल बच्चा पाएपछि गिफ्ट दाइलाई। ल ल दाइ,
भाइले यति भने म छिट्टै बिहे गर्छु अब।
तर मलाई के अरे ल होइन कि हेरौँ नि दाइ,
के मलाई के
यहाँ आसी कुरा गर्नु लाग्यो मैले गर्लफ्रेन्डको आसी, गर्लफ्रेन्डको कुरा त भ्लगमा के गर्नु दाइ यार।
उनी गर्लफ्रेन्ड पीडित हो।
अँ
होइन, माया गर्ने मान्छे कहिले पीडित हुन्छ?
यहाँ जोडी नै जोडीहरू अलिकति फेमस हुन्छ क्या।
सो हाम्रो रमेश बोसले पनि चलाएर आइसकेछ। के छ तिमी त डट बाइक लिइरहेको हुन्छ, चलाइरहेको हुन्छ नि त, के छ कस्तो लाग्यो फिडब्याक?
यस पहिलाको भन्दा धेरै नै स्मुथ बनाइदिएछ होइन। अब डट बाइक अब एडभेन्चरको लागि पनि चल्ने स्थितिमा चाहिँ ल्याइदिएको छ है। पहिला त अब मान्छेहरूलाई रिक्वायरमेन्ट गर्थ्यो कि एडभेन्चरमा सक्दैन यताउता भन्थ्यो, अब चाहिँ एडभेन्चरै टुर हान्न पनि सक्ने छ।
टुर हान्न मिल्यो ढुक्क होइन, त्यही होला होइन त मोटु?
सही हो।
कति सिसी रे? हो 300 भने पनि पत्याउँदो रहेछ यो भाइले, जे भने त्यो पत्याउँदो रहेछ। त्यसै एउटाले मुर्गा हानेर बाइक बेचे होइन रहेछ यसलाई। ओके
हान्या पनि कसले फेरि नाम भनिदिउँ केही हुँदैन नि।
नाम के हुँदैन
हाम्रो राजकुमार दादाले हाने अरे उहाँलाई मुर्गा,
है, त्यस्तो गर्नुहुन्न नि है।
त्यही भएर अलिकति हो होइन
होइन होइन, बिजनेसमा ठग्न पाइयो रे,
पाइयो, तर त्यसरी ठग्न पाइएन नि त।
ठगिन जानु चाहिँ भएन नि त।
ठगिन जानु पनि भएन, तर त्यसरी ठग्नु पनि भएन नि त।
के भन्नु छ
केही नै छैन दाइ, नमस्ते।
ठगै नराम्ररी गिरे।
है त? ल यति हो, यति भन्दै अब हामी चाहिँ सोरुम जाँदैछौँ, बाइक पुऱ्याएर आउँछु म अब। ए मेरो गाडी हेर न कसले लगेछ यार, भाडामा लग्यो मा। गाडीको चाबी चोपाइदिएलाई नदेऊ भने नि तिमीलाई लिएर गयो नि। कल गरेर थर्को है। सो अहिले म चाहिँ सिजल भाइसँग जाँदैछु, मोटु भाइसँग। हामी फाइनली चक्रपथ पनि क्रस गरिसकेका छौँ। जाम भएको रिजनले चाहिँ गल्लीबाट आएको। एउटा बाबुले चाहिँ गोप्रो यता गोप्रो यता थियो, अब सिधा जानु कि यता जानु त्यही नै यसो हेर्न ट्राई चाहिँ गरेँ मैले। लभ you भाइ, I love you.
How you guys, म आइसकेको छु अहिले सोरुममा। सोरुममा आएर मैले यहाँ बाइक पुऱ्याउन आएको छु। हिजो अस्ति धोइदियो हो, तर फेरि सोरुम अगाडि ध्वस्त रहेछ है। As you can see bike त हिल्लै हिलो भएको छ। सो त्यही नै हो गाइज, एकदम रमाइलो भयो। सो हजुरहरूले पनि टेस्ट राइड गर्नुभएको छैन, काठमाडौँमा हुनुहुन्छ भने do visit Crossfire Nepal showroom है, महाराजगञ्जमा, त्यहाँ आएर टेस्ट राइड गर्न सक्नुहुन्छ। आफूले कुदाएर हेर्नुहोस्, एक्सपिरियन्स गर्नुहोस्। ओभरअल बाइक एकदम बवाल छ। तपाईँ सोलो टुर गर्नुहुन्छ भने त्यो पनि राम्रो, माइलेज पनि राम्रो, पर्फर्मेन्स वाइज बाटोमा बिग्रिने त्यो पनि भएन, ब्रेकिङ पनि राम्रो, सस्पेन्सन पनि राम्रो, सबै कुरा राम्रो छ। जसो धेरै भिडियो धेरै लामो नबनाइकन भन्नुपर्दा सोरुम आउनुहोस्, टेस्ट राइड गर्नुहोस्, मन पऱ्यो भने लिएर जानुहोस्। All the best guys, ride safe, ride hard, bye bye.